नेपाल प्रिमियर लिग एनपीएल को अक्सन सम्पन्न भएको छ। विभिन्न 8 टोलीमा 91 खेलाडी अक्सनबाट अनुबन्धित भएका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आगामी नोभेम्बर 30 तारिकदेखि डिसेम्बर 21 तारिकसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुने उक्त प्रतियोगिताका लागि विभिन्न 8 टोलीमा 91 खेलाडी अक्सनद्वारा अनुबन्धित भएका हुन्। अक्सनबाट 8 टोलीले 10-10 खेलाडी टोलीमा भित्राएका छन्। 12 खेलाडी अक्सनको अधिकतम मूल्य 15 लाख रुपियाँमा बिक्री भएका छन्। सर्वाधिक मूल्य पाउने र सबै टोलीको रोजाइमा अनिल शाह परेका थिए। अनिललाई लक्की ड्र मार्फत जनकपुर बोल्ट्सले पाएको छ। त्यसपछि धेरै टोलीको रोजाइमा परेर अधिकतम मूल्य पाउने खेलाडीमा गुलसन झा र लोकेश बम रहेका छन्। गुलसन र लोकेशमाथि समान 7 टोलीले अक्सनमा बोली लगाएका थिए। लक्की ड्र मार्फत गुलसन कर्णाली एक्समा 15 लाख रुपियाँमा अनुबन्ध भएका छन्। लोकेश भने लक्की ड्र मार्फत विराटनगर किङ्समा पुगेका छन्। ललित राजवंशी 15 लाखमा जनकपुर बोल्ट्सबाट अनुबन्ध भएका छन्। प्रतीश जीसीलाई विराटनगर किङ्सले अनुबन्ध गराउन सफल भयो। सर्वाधिक मूल्य पाउने अर्को खेलाडीमा विवेक यादव रहेका छन्। उनलाई लुम्बिनीले अधिकतम मूल्यमा टोलीमा समावेश गराउन सफल भयो। सूर्य तामाङ र सन्दीप जोरालाई पनि लुम्बिनीले भित्राएको छ। साहाब आलमलाई काठमाडौँ गोर्खाजले अनुबन्ध गरेको छ। सागर ढकाल पोखरा एभेन्जर्स पुगेका छन्। आरिफ शेख सुदूरपश्चिम र भीम सार्की काठमाडौँ गोर्खाजमा अधिकतम मूल्य 15 लाख रुपियाँमा अनुबन्ध भएका छन्। अक्सनमा चितवन राइनोसतर्फ कुशल मल्ल मार्की खेलाडी, रिजन ढकाल 10 लाख, कमलसिंह ऐरी 10 लाख, शरद भेस्वाकर 10 लाख, विपिन रावल 8 लाख, सन्तोष कार्की 5 लाख, दिपेश श्रेष्ठ 5 लाख, अमरसिंह रौटेला 5 लाख, दीपक बोहरा 5 लाख, रञ्जित कुमार 3 लाख र गौतम केसी 2 लाखमा बिक्री भएका छन्। त्यसैगरी कर्णाली याक्समा सोमपाल कामी मार्की, गुलसन कुमार झा 15 लाख, नन्दन यादव 11 लाख, मौसम ढकाल 10 लाख, अर्जुन घरती 10 लाख, देव खनाल 10 लाख, रित गौतम 5 लाख, भुवन कार्की 5 लाख, दिपेन्द्र रावत 3 लाख, दीपक डुम्रे 3 लाख र युनिस विक्रम सिंह 2 लाखमा बिक्री भएका छन्। यसैगरी लुम्बिनी लायन्समा रोहित कुमार पौडेल मार्की, सूर्य तामाङ 15 लाख, विवेक यादव 15 लाख, सन्दीप जोरा 15 लाख, आशुतोष घिरैया 10 लाख, तिलकराज भण्डारी 10 लाख, दुर्गेश गुप्ता 8 लाख, अर्जुन साउद 5 लाख, दिनेश अधिकारी 2,75,000, अभिषेक गौतम 2 लाख र विकास आग्री 2 लाखमा बिक्री भएका छन्। यसैगरी सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी मार्की, आरिफ शेख, अविनाश बोहरा समान 15 र 12 लाख, विनोद भण्डारी 10 लाख, ईशान पाण्डे 9,50,000, अर्जुन कुमाल 7,50,000, खड्क बोहरा 5 लाख, नरेश बुढायर 5 लाख, अमित श्रेष्ठ 3,35,000 र नरेन साउद 2 लाखमा बिक्री भएका छन्। यसैगरी विराटनगर किङ्सतर्फ सन्दीप लामिछाने मार्की, लोकेश बम 15 लाख, प्रतीश जीसी 15 लाख, बसिर अहमद 10 लाख, राजेश पुलामी मगर 5 लाख, जितेन्द्र मुखिया 5 लाख, अनिल खरेल 5 लाख, दीपक बोहरा 5 लाख, सुभाष भण्डारी 2,50,000, नरेन भट्ट 2 लाख र मेर्नल गुरुङ 2 लाखमा बिक्री भएका छन्। यसैगरी जनकपुर बोल्ट्सतर्फ आसिफ शेख मार्की, ललित राजवंशी, अनिल कुमार शाह 15 लाखमा बिक्री भएका छन् भने रूपेश सिंह 10 लाख, आकाश त्रिपाठी 10 लाख, किशोर महतो 10 लाख, शुभ कंसकार 5 लाख, शेर मल्ल 5 लाख, हेमन्त धामी 5 लाख, अरनिको या प्रसाद यादव 2,50,000 र तुलबहादुर थापा 2 लाखमा बिक्री भएका छन्। यसरी काठमाडौँ गोर्खासतर्फ करण केसी मार्की, साहाब आलम, भीम सार्की समान 15 लाख, राशिद खान 10 लाख, शङ्कर राणा 9,50,000, दिपेश कणेल 5 लाख, सुमित महर्जन 5 लाख, कृष्ण कार्की 5 लाख, विवेक केसी 2 लाख, प्रतीक श्रेष्ठ 2 लाख र राजु रिजाल 2 लाखमा बिक्री भएका छन्। यसैगरी पोखरा एभेन्जर्सतर्फ कुशल भुर्तेल मार्की, सागर ढकाल 15 लाख, आकाश चन्द्र 11,50,000, किरण कुमार ठगुन्ना 10 लाख, नारायण जोशी 10 लाख, विपिन खत्री 10 लाख, दिलीपनाथ 10 लाख, तीर्थराज दास 5 लाख, सुनाम गौतम 5 लाख, दिनेश खरेल 2 लाख र अमृत गुरुङ 2 लाखमा बिक्री भएका छन्। अब 4-4 विदेशी खेलाडी र एक स्थानीय खेलाडी आबद्ध भएसँगै प्रत्येक टोलीमा 16-16 खेलाडी हुनेछन्।